के तपाईँहरू पनि ब्याचलर हुनुहुन्छ र तपाईँहरूको रुम यस्तो हुन्छ? अलमोस्ट 90% ब्याचलरहरूको रुम चाहिँ यस्तै हुन्छ, यस्तै मेसी एन्ड फोहोर। अनि सफा गर्नलाई चाहिँ एउटा टाउको दुखाइ हुन्छ, धेरै नै समस्या हुन्छ। र आज चाहिँ यसलाई सफा गरौँ। अब रुमलाई सफा गरेर ब्याचलरको नाममा कलङ्क बन्नु त छैन, त्यही पनि धेरै नै फोहोर भयो। यसलाई चाहिँ हप्ता या 2 हप्तामा एकचोटि त गर्नै पर्छ। अब जो पनि ब्याचलर हुनुहुन्छ या एक्लै हुनुहुन्छ उनीहरूलाई चाहिँ थाहा छ कति अप्ठ्यारो हुन्छ रुम सफा गर्नु, काम चाहिँ कति टाउको दुखाइ हुन्छ। अब रुम सफा गर्नलाई चाहिँ हामीलाई चाहियो एउटा झाडु। यो चाहिँ मलाई सानो लागिरहेछ, योभन्दा पनि अर्को चाहियो। हो, यसले चाहिँ अब अलिकति सजिलो हुन्छ होला सायद। अब झाडु त आइसक्यो, तर केही न केही मिसिङ लागिरहेछ मलाई चाहिँ। वाटर। अब पानी पनि आइसक्यो, अब यो रुमलाई चाहिँ सफा गर्नु पर्यो।
हाम्रो सबभन्दा पहिलो काम चाहिँ हुनेछ, यहाँ बुक्सहरू छन्, धेरै सामानहरू छन्, यसलाई चाहिँ रिअरेन्ज गर्नु।
अब मलाई चाहिँ रुम क्लिन गर्दाखेरि बुक्सहरू मिल्यो, अनि 5 बुक्सहरू चाहिँ मैले चाहिँ काठमाडौँबाट आउँदाखेरि किनेको थिएँ। यो बुक्सहरू पढ्नलाई किनेको थिएँ, तर 3टा बुकको आधा आधा पढेको छु, पुरै कम्प्लिट गर्न सकिरहेको छैन किनकि म धेरै लेजी छु त्यसैले। राइट, it's looking pretty. अहिले चाहिँ अलिकति राम्रो देखिरहेछ। अब it's time, अङ्ग्रेजी आउँदैन किन बोल्नु पर्यो। अब अहिले चाहिँ यहाँ रुम भुइँ सफा गर्ने बेला आइसक्यो। अब मलाई चाहिँ बिलिभ नै भइरहेको छैन, लाइक अजीब देखिरहेछ। योभन्दा पहिले चाहिँ अब अनयुजुअल छ, यो चाहिँ दिनदिनै देखिरहने चिज होइन नि त। लगभग आधा सरसफाइ भइसक्यो, रुमको क्लिनिङ चाहिँ आधा काम भइसक्यो, तर मलाई चाहिँ अजीब लागिरहेछ मेरो रुम यस्तो देख्दाखेरि।
अहिले चाहिँ मलाई अलिकति बेटर लागिरहेछ, अलिकति बेटर फिल भइरहेछ, अलिकति सफा देख्दाखेरि रुमलाई चाहिँ राम्रो लागिरहेछ। Finally I did it. अनि मेरो झ्यालबाट विन्डो भ्यू चाहिँ देखाउँछु, अब नर्मल भ्यू चाहिँ देखाउन्न, म चाहिँ एकदमै सिनेम्याटिक रूपमा भ्यू देखाउँछु है। अलि सिनेम्याटिक रूपमा देखाउनु पऱ्यो नि भ्यू चाहिँ। कस्तो लाग्यो यहाँको विन्डो भ्यू? अहिले चाहिँ लगभग सनराइज सनसेट हुने टाइम हो, अनि ट्याक्कै मुखमा भित्रै, अब घरभित्रै सनलाइट आइरहेछ अहिले चाहिँ। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, अनि इम्प्रुभमेन्ट गर्नुपर्ने के के छ त्यो पनि कमेन्ट गर्नु होला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, के के इम्प्रुभमेन्ट गर्नु छ त्यो पनि कमेन्ट गर्नु होला। अनि आजको लागि यति नै, भेटौँला भोलिको भ्लगमा। टाटा।